न त हामी दल विरोधी हो, न त हामी कुनै पुरातत्ववादी विरोधी हो, न त कुनै संस्था विरोधी हो, तर त्यो संस्थाभित्र बसेका पापीहरूको विरोधी हो, यो दलभित्र बसेका अपराधीको विरुद्ध हो। गाउँ गाउँबाट युवाहरू उड्नुहोस् र हामीसँग जोडिनुहोस्। यदि मैले गलत गरेको छ भने गलत गर्यो भन्नुहोस्, होइन भने जोडिनुहोस्।
कुनै बोर्डिङ स्कुलै नहोस् नेपालभरि, सरकारी स्कुल होस्, सबैका बच्चाले एउटै शिक्षा पढ्न पाउन्, हामी त्यो चाहन्छौँ। मसँग पढ्ने साथीहरूले अहिले अस्ट्रेलिया जाने, मैले भोलि साइन गरेर मलेसिया जानु त हुनु भएन नि।
बाध्यता छ, यो बाध्यता पार्टीबाट मात्र सङ्गठनबाट अब हटाउनु।
हामीलाई केही खतरा छैन, हामीले जे गर्दा पनि हुन्छ भनिसक्यो, तपाईमाथि आक्रमण भयो। एउटा खुसीको कुरो के आयो भने दानबहादुर मल्लको सरुवा भएछ। अब त्यहाँको भ्रष्टाचारको छानबिन कहिले गर्ने र गर्ने कि नगर्ने दाइ हामीले?
सिमानामा केही घुस खाएका पत्रकारहरू गएर नेपालको यो सिमाना यसले देश बचायो भनेर आधिकारिक रूपमा उनलाई नेपालको मध्य भागलाई नेपालको सिमाना मानेर प्रुभ गरेका छन्।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
हाम्रो विकल्प के हो अब? शिक्षा, स्वास्थ्य, रोजगारी, अबको क्रान्ति यसमा हुनुपर्छ। र यसैका लागि आज जम्मा भिड गरेको र यिनीहरूका सबैको हामीले डाटा लगेको छ। तपाईँको भोइस पनि रेकर्ड गरिरहेको छौँ हामीले, तपाईँको कुरा पनि हामीले लेखिरहेका छौँ। र यसलाई हामी बृहत् छलफल गराएर यही माघ महिनाको 15 देखि 20 गतेभित्र राष्ट्रिय सम्मेलन गर्छौँ र नयाँ विकल्पको खाका आउँछ। अझै त्यो पुगेन भने केही सजेसन दिनुहोस् र देश बनाउने अभियानमा मरिमेटेर लाग्नु छ। साथ दिने नदिने तपाईँको हात हुनेछ। हस्, धन्यवाद।
मैले +2 पास गरेको छु। गाउँमा मेरो यति जग्गा छ, टुँडिखेलको दुईटा भन्दा धेरै जग्गा छ। त्यो जग्गामा वर्षभरि काम गरेँ मलाई 6 महिना खान पुग्दैन। त्यो पीडा सहन नसकेर मेरा साथीहरू धेरै इन्डियातिर लागे, म काठमाडौँतिर आएँ होइन। काठमाडौँतिर आएर मैले 12 क्लास पास गरेँ नि मैले जब पाउँदिनँ, यहाँ केही नि पाउँदिनँ। अनि व्यवसाय गर्छु, सानोतिनो व्यवसायले केही पनि चल्दैन। र हामी जस्तो, म जस्तो एकदम बिचल्ली भएको युवाहरूको लागि तपाईँको के छ त? यहाँपछि के चाहिँ गर्नुहुन्छ? हामी जे पनि गर्नु तयार छौँ देशको लागि र आफ्नो लागि। तपाईँले ठ्याक्कै यो बाटो दिनुहोस् कि मलाई, भाइ यो गर तिमी। र यो मेरो मात्र भइसकेन, म जस्ता धेरै युवाहरू छन् जो म जस्तै छन्, सहरमा यत्तिकै कुकुर डुले जस्तो डुलिरहेका छन्। हामीले तपाईँले के चाहिँ गरिदिनुहुन्छ?
हरेक जिल्लामा हामीले नेपालमा करिब करिब 1 खर्ब 62 अर्बको कृषि सामग्रीहरू भारत र अन्य मुलुकबाट आयात गरेको अहिलेको डाटा छ। हामीले के गर्न खोज्दैछौँ भने किसानले उत्पादन गर्छ तर ऊ किसान मात्र भइरहेको छ, मात्र छैन कि ऊ व्यापारी पनि हुनु परेको छ। अनि किसानले 11 रुपियाँ किलोमा काउली उत्पादन गरेर बेच्छ। कालीमाटी जस्ता यी मिडिएटरहरू छन् जो दलालहरूको पुँजीवादी भन्छन् उनीहरूले, उनीहरूको भाषामा नबोलाउँ, तर उनीहरू ठगहरूको धनबा हो। त्यो 11 रुपियाँ किलो काउली ल्याएर आयो अनि पसलेलाई बेच्दाखेरि उसले 80 रुपियाँ किलो बेच्यो र यहाँभन्दा अगाडि कारवाही पनि परेको थियो एउटा, तपाईँलाई याद होला। 80 माइनस 11 कति भयो? 80 माइनस 10 70, 70मा 1 गयो भने 6 र 9 69 भयो। 69 रुपियाँ एक किलोमा बेनिफिट खान्छ। 80 रुपियाँ किलो यदि तपाईँको पसलेले त्यो तरकारी पायो भने उसले 100 रुपियाँमा बेच्छ अभियसली। भनेपछि यहाँ के देखियो भने किसानले उचित मूल्य पनि पाएन, खाने मान्छेले सस्तो पनि पाएन। अहिलेसम्म भोलि के होला दैवको जानुन्, तर आजसम्म हावा र भैयाका भरमा म दौडिने मान्छे होइन। मैले के सोचेँ भने सुगौली सन्धि पल्टाएर हेरेँ, त्यहाँ के लेखिएको थियो भने काली नदी हाम्रो नेपालको सीमाङ्कन गर्दाखेरि कुनै मिटर र ब्यारोमिटर नापेर तपाईँको थर्मोमिटर नापेर गरिएको थिएन, नदीलाई आधार मानेर नेपालको सीमाङ्कन गरिएको छ। काली नदीभन्दा वारी नेपाल, काली नदीभन्दा बारी इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटिस इन्डिया भनेर लेखेको छ। अनि मैले त्यो पत्ता लगाउँदाखेरि त नक्कली काली नदीको मुहान बनाइसकेछ यो इन्डियाले। अहिले लिपुलेक नाभिडाङबाट बगेको नदीलाई नै उसले काली नदीको आधिकारिक मुहान भनेर गुगलमा सर्च गऱ्यो भने त्यो देखिन्छ। मलाई के प्रमाण चाहिएको थियो भने त्यहीँका 80 90 82 90 वर्षका मान्छेबाट काली नदीको आधिकारिक मुहान को त उनको प्रमाण अन्तर्राष्ट्रिय अदालतमा पुर्याउन सकौँ भनेर म त्यहीँका बासिन्दा ब्यास गाउँपालिका 1 जो गर्ज्याङ कता पर्छ त्यहाँ गएका मान्छेहरू भेटिसकेपछि उहाँलाई काली नदीको आधिकारिक मुहान कहाँ हो भन्दाखेरि उहाँले गौरीकुण्ड लिम्पियाधुरा भन्नुभयो। भनेपछि यस्तो छ कि यतातिर काली नदीको मुहान छ, नेपालको सिमाना यहाँ हुनुपर्ने, नक्सा पनि तपाईँको सार्वजनिक गरेका थिएँ। वास्तवमा यताबाट आएको नदीलाई उनले काली नदीको मुहान भनेको छ भने आधिकारिक काली नदीको मुहान त गौरीकुण्ड र पार्वतीकुण्ड र लिम्पियाधुरा हो भने पछाडि लिपुलेक नेपालको सिमाना हो भनेर बोल्ने मान्छेलाई कारवाही गर्नु साथीबाट केही फरक पर्दैन, त्यो नेपालको दार्चुलाको मध्य भाग हो। अनि एउटा यो प्रमाण ल्याएँ मैले। अर्को के ल्याएँ भने पछाडि मलाई केसम्म पत्ता लाग्यो त्यहाँ गएपछि भने ती जो अहिले इन्डियन छन् तिनीहरूको त तपाईँको श्रेष्ठ र लाल पूर्जासम्म नेपाली छ। त्यो नापी कार्यालयबाट ल्याएर आएको छ अहिले श्रेष्ठहरू जस्तो त्यो हामीलाई भन्छ। त्यो उनीहरू अहिले यदि खोज्न जाने भने उनीहरू इन्डियन भइसकेका छन्। एउटा थियो। अर्को तपाईँको बाजे हुनुहुँदो रहेछ, मलाई पिल्लर हाल्ने मान्छे चाहिएको थियो क्या। पिल्लर त सरकारको नापी विभागको शाखा अधिकृत गएर खोपेर त हाल्दैन, हाल्ने मान्छे त त्यहीँका स्थानीय मान्छेलाई लगेर हाल्ने हो। भगवान्को कृपाले भन्छु तपाईँकै गाउँमा तपाईँको बाजे र एकजना अर्को मान्छे मानबहादुर बम 82 वर्षको हुनुहुन्छ, उहाँहरू हाल्दाखेरि उहाँहरू भन्नुहुन्छ पिल्लर लिम्पियाधुरामा हाल्यो। लिपुलेक त तपाईँको नेपालको मध्य भाग हो, त्यो चाइनाले र अहिले देखिने पिल्लर चाहिँ 2072 सालभन्दा पछाडि हालेको भनेको एकजना व्यवसायीले नै भनेका छन्। त्यहाँ रात दिन भेडाको व्यवसाय गर्ने तलमाथि गर्ने मान्छेहरू चाइनाले पनि सिमाना मिचेछ, इन्डियाले पनि मिचेर अहिले एक नम्बर सिमानामा केही घुस खाएका पत्रकारहरू गएर नेपालको यो सिमाना यसले देश बचायो भनेर आधिकारिक रूपमा उनलाई नेपालको मध्य भागलाई नेपालको सिमाना मानेर प्रुभ गरेका छन्। तिनीहरूलाई पनि जनकारवाही होस्, किनभने देशको सिमाना त्यस्तो भन्ने अधिकार छैन कसैलाई पनि। कि त हामीले बोलेका डकुमेन्टहरू गलत हुन् भनेर प्रुभ गर हिम्मत। अनि अर्को कुरा तपाईँ के गर्नु, ए बाबा नेपालको राष्ट्रिय मिडियाले चासोसम्म दिएन यो कुरामा, किनकि भारतीय एम्बेसीमा गएर यिनका सम्पादकहरू भोज गर्छन्, फोटो पनि त आछ, भोज गर्छन् नि भारतीय एम्बेसीमा गएर राति राति। यिनीहरूले भारतीय एम्बेसीको अगाडि गएनन् भने विज्ञापन पाउँदैनन्, मिडियै बन्द हुन्छ बिचराहरू। अनि गरौँ के, सरकार त टाढाको कुरो। र म अहिले पनि आग्रह गर्छु, यदि सरकारले यो चाह्यो भने यो डकुमेन्ट म दिन तयार छु। र अन्तर्राष्ट्रिय अदालतमा एकजना व्यक्तिले हुँदैन, देशको प्रधानमन्त्रीले कुरा गर्नुपर्छ। त्यही भएर सम्पूर्ण नागरिकलाई खड्गप्रसाद ओलीज्यू बिरामी होइन, बिरामी हुनुहुन्छ भने राजीनामा दिएर अर्कोलाई गराउनुहोस्, होइन भने घर सुत्नुहोस्। यो देशको सिमाना तपाईँ भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नुहोस्। भारतीय प्रधानमन्त्रीले यदि मानेनन् भने संयुक्त राष्ट्रसङ्घमा हामी जान सक्छौँ। अझ त्यति गरी पनि मानेन, संयुक्त राष्ट्रसङ्घले मानेन भनेपछि कानुनी प्रावधान छ, हामी एक जान सक्छौँ, इन्टरनेसनल कोर्टमा हामी फाइट गर्न सक्छौँ। त्यसका लागि प्रमाण केही मैले जुटाइदिएको छ, केही सरकारले जुटाउँछ, केही भैरव रिजाल दाइले जुटाइदिनु भएको छ। यो सरकार त प्रमाण हामीले जुटाइदिनु पर्ने, स्टेडियम ध्रुव सुन्तलीले बनाइदिनु पर्ने, अस्पताल रवि लामिछानेले बनाइदिनु पर्ने, अन्याय परेका मान्छे उद्धार रवि लामिछानेले गरिदिनु पर्ने, सरकारका प्रहरी र सरकारके कुरो कुरो जनताले तिरेका कर खाएर मोज मस्ती गरेर घुम्ने भने यिनीहरूलाई ठोक्न सुरु गर्नु छ। किनभने हामी यस्तो अवस्थामा छौँ। उसले त तपाईँलाई हामीलाई सम्मान गर्नु पर्थ्यो, यो प्रमाण ल्याइयो, यसरी कसरी जाने डिस्कस गर्न पर्थ्यो, तर गरेन। र तपाईँलाई थाहा छ, दार्चुलामा म जाँदाखेरि त्यहाँका सरकारी कर्मचारीले त्यो डकुमेन्ट दिनै मानेका छैनन्। मैले कोर्रा कागज देखाएर भनेको छु, यदि यो डकुमेन्ट दिँदैनस् भने नेपालको संविधान अनुसार दिँदैन भनेर लेख, संविधानको हित विपरीत म तपाईँलाई अहिले एरेस्ट गर्छु भनेपछि उहाँले दिएको छैन। त्यो भिडियो पनि क्लिप आएको छ, हेर्नुहोस्। हामी यो नेपालको प्रधानमन्त्रीले गर्न सक्छन्, प्रधानमन्त्री सुतेर बसेका छन्, उसका कार्यकर्ता ताली पट्काएर बसेका छन्, अनि चुनाव आएको बेला चाहिँ एमएसको अगाडि जान्छन्, भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेख्छन्। अनि आयो जनता भोट हाल्यो, राजनीति गर्यो, अनि मजाले कमायो। अहिले पोखराको इतिहास तपाईँले देखिहाल्नुभयो। उहाँले रविन्द्र अधिकारीको सपना पुरा गर्नुहुन्छ, बधाई छ। अझै उहाँ 5 अर्बको भ्रष्टाचारी हुनुहुन्थ्यो, तपाईँ 6 अर्ब गर्नुहोस्, केही फरक पर्दैन। रविन्द्र अधिकारी उहाँ मरेर जानुभयो, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, उहाँ ईश्वर भइसक्नुभयो, देउता हो मरेको मान्छे। तर उहाँका राम्रा काम नराम्रा काम दुईटोको चर्चा हुन जरुरी छ। पहिलो चर्चा के छ भने उहाँले गरेको राम्रो कामको हामीले आज चर्चा गर्नु पनि पर्छ। उहाँले गरेको राम्रो काम भनेको स्टुडेन्टहरूलाई तपाईँको भिसाको कुरा अगाडि बढाउनु, स्टुडेन्टहरूलाई छुटको कुरा अगाडि बढाउनु भयो, जो नेपालभरि लागू भयो। उहाँलाई अहिले पनि मेरो नमन छ त्यसमा। उहाँ धेरै राम्रो युवा नेता हो, तर कुन चङ्गलमा फस्नुभयो, कता कता फस्नुभयो, किनभने अहिले म फसे जस्तै भएको छ। गगन थापाले काम गर्न सक्दैन भनेर अघि भाषण गर्नुभयो तपाईँले, रविन्द्र अधिकारीले गर्न सक्दैनन् भनेर भाषण गरियो। यी दलका नेता र यी बुढाहरू यति खराब छन् कि सच्चा मान्छेलाई कामै गर्न दिँदैन, जसको ज्वलन्त उदाहरण म ज्ञानेन्द्र शाही आज नेपालका लागि नेपालीहरू कारवाही भइरहेको छु। मलाई लाग्छ रविन्द्र अधिकारीमाथि पनि त्यो भयो। बिचरा घुस नखुवाउँदासम्म उनलाई मन्त्री पनि दिइँदैन थियो, काहीँ बोल्न पनि पाइँदैन थियो। गगन कुमार थापा दाईलाई म सम्मान गर्छु, तर उहाँको बाध्यता हो कि विमर्श हो। 67 वर्षको प्रधानमन्त्रीलाई उहाँले बुढो भन्दै भाषण गर्नुभयो, तर 77 वर्षको बुढालाई पोखरामा चुनाव प्रचार गर्न जानुभएको थियो। यो बाध्यता छ, यो बाध्यता पार्टीबाट मात्र सङ्गठनबाट अब हटाउनुपर्छ। नयाँ युवा साथीहरूले हरेक ठाउँबाट नेतृत्व लिनुपर्छ। केही पनि नजानेका, केही पनि भिजन नभएका पार्टीका सदस्य मात्र भएका ती भेडालाई भेडैकै दर्जामा राख्नु छ, होइन भने मुलुक परिवर्तन हुँदैन।
नरेन्द्र सिंह धामी, दार्चुला दुहु गाउँपालिकाबाट।
अनि सर, जुन हजुरले यो एजेन्डा उठाउनुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा, हजुर त्यहाँसम्म जानुभयो, प्रमाण जुटाउनुभयो, त्यत्रो ठुलो प्रमाण जुन आज नेपाल सरकारले नजुटाएको प्रमाण जुटाउनुभयो। धेरैले भन्छन्, टिका टिप्पणी गर्छन्, ती समाजका कुतत्वहरू भनेका धेरै हुन्छन्, त्यो अगाडि पछाडि भुक्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती भुक्दै कुकुर भुक्दै गर्छ भने जस्तो हजुरले जुन यो प्रमाण जुटाउनु भयो, आजसम्म हजुरलाई कुनै पनि तरिकाले कुनै यो सरकारी निकायहरूले सोधखोज गर्नुभएको छैन। अब जुन हजुरले यो प्रमाण ल्याउनु भएको छ, अबको योजना हजुरको यो भूमि अतिक्रमणको विषयमा चाहिँ कसरी अगाडि बढ्न चाहनुहुन्छ र जनतालाई के भन्न चाहनुहुन्छ यसको बारेमा?
मैले के सोचेँ भने सुगौली सन्धि पल्टाएर हेरेँ, त्यहाँ के लेखिएको थियो भने काली नदी हाम्रो नेपालको सीमाङ्कन गर्दाखेरि कुनै मिटर र ब्यारोमिटर नापेर तपाईँको थर्मोमिटर नापेर गरिएको थिएन, नदीलाई आधार मानेर नेपालको सीमाङ्कन गरिएको छ। काली नदीभन्दा वारी नेपाल, काली नदीभन्दा बारी इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटिस इन्डिया भनेर लेखेको छ। अनि मैले त्यो पत्ता लगाउँदाखेरि त नक्कली काली नदीको मुहान बनाइसकेछ यो इन्डियाले। अहिले लिपुलेक नाभिडाङबाट बगेको नदीलाई नै उसले काली नदीको आधिकारिक मुहान भनेर गुगलमा सर्च गऱ्यो भने त्यो देखिन्छ। मलाई के प्रमाण चाहिएको थियो भने त्यहीँका 80 90 82 90 वर्षका मान्छेबाट काली नदीको आधिकारिक मुहान को त उनको प्रमाण अन्तर्राष्ट्रिय अदालतमा पुर्याउन सकौँ भनेर म त्यहीँका बासिन्दा ब्यास गाउँपालिका 1 जो गर्ज्याङ कता पर्छ त्यहाँ गएका मान्छेहरू भेटिसकेपछि उहाँलाई काली नदीको आधिकारिक मुहान कहाँ हो भन्दाखेरि उहाँले गौरीकुण्ड लिम्पियाधुरा भन्नुभयो। भनेपछि यस्तो छ कि यतातिर काली नदीको मुहान छ, नेपालको सिमाना यहाँ हुनुपर्ने, नक्सा पनि तपाईँको सार्वजनिक गरेका थिएँ। वास्तवमा यताबाट आएको नदीलाई उनले काली नदीको मुहान भनेको छ भने आधिकारिक काली नदीको मुहान त गौरीकुण्ड र पार्वती कुण्ड र लिम्पियाधुरा हो भने पछाडि लिपुलेक नेपालको सिमाना हो भनेर बोल्ने मान्छेलाई कारवाही गर्नु साथीबाट केही फरक पर्दैन, त्यो नेपालको दार्चुलाको मध्य भाग हो। अनि एउटा यो प्रमाण ल्याएँ मैले। अर्को के ल्याएँ भने पछाडि मलाई केसम्म पत्ता लाग्यो त्यहाँ गएपछि भने ती जो अहिले इन्डियन छन् तिनीहरूको त तपाईँको श्रेष्ठ र लाल पूर्जासम्म नेपाली छ। त्यो नै मैले नाभि कार्यालयबाट ल्याएर आएको छ अहिले श्रेष्ठहरू जस्तो त्यो हामीलाई भन्छ, त्यो उनीहरू अहिले यदि खोज्न जाने भने उनीहरू इन्डियन भइसकेका छन्।